नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा स्वर्गीय जननेता मदन भण्डारीको 74औं जन्मोत्सवको छेको पारेर जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म एमालेमा सक्रिय हुन्छु भनेर सन्देश दिनुभएको छ र उहाँ एमालेको राजनीतिमा प्रवेश गर्न चाहनुभएको छ। फेरि यो कुराले नेकपा एमालेभित्र हलचल मचिएको छ। एमालेभित्र दुई थरी मत छन्, कतिले राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा आउन हुन्न, उहाँले राजनीतिमा आउँदा उहाँको अपमान हुन्छ भनेर भनिराखेका छन्। त कतिपयले राष्ट्रपति विद्या भण्डारीलाई राजनीतिमा आउन रोक्ने को हो, कहाँ छ रोक्ने स्थिति भनेर भन्न थालेका छन्। के हो वास्तविकता? एमालेको गिर्दो साखलाई बचाउनका लागि विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ रे, मदन भण्डारीको सपना साकार पार्नका लागि विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ रे, र जनतालाई सुखी र देशलाई समृद्ध पार्नका लागि विद्यादेवी भण्डारी आउनुहुन्छ रे। भने नेकपा एमाले किन रोक्न पर्यो, केपी ओलीले किन रोक्न पर्यो? आजको चुरो कुरोको चुरो बहसमा के हो वास्तविकता हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चोटिलो प्रहार गर्ने, चोटिलो लेख्ने, सवाल जवाफमा खरो उत्रिने नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका प्रतिनिधि सभाका सांसद दयाल बहादुर शाही आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँका लेख, उहाँका बाढीहरू यति चोटिला हुन्छ नि, उहाँ मर्ममै प्रहार गर्नका लागि अति सिपालु हुनुहुन्छ। उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सांसद दयाल बहादुर शाहीलाई स्वागत गर्छु। मान्यज्यू, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले लेखेको स्टाटसको आशय हेर्दा विद्यादेवी भण्डारी राजनीतिमा आउन हुँदैन, एमालेको सक्रिय राजनीतिक भूमिकामा उहाँ आउन हुँदैन भन्ने आशय पाइन्छ। के तपाईँ नेकपा एमालेमा विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुनुहुन्न भन्ने लाइनको प्रतिनिधि हो, त्यो लाइनको नेता हो भनेर म चिनौँ कि यहाँलाई नेकपा एमालेको एउटा नेता हो भनेर चिनौँ? मैले यहाँबाट सुरुवात गरेँ
तपाईँले जे चिन्ता पनि हुन्छ, म त लाली गुराँसहरू जे भने नि आफ्नै त्यस्तै हो। सुन्नुहोस्, एमाले भनेको मदन भण्डारी र केपी ओलीको पौरखको उपज हो। मदन भण्डारीले बलियो जगमा उभ्याउनु भयो। माधव जस्ता खलासीले ड्राइभरको ठाउँमा खलासी जस्तोले गरेपछि 64मा खलास भइसकेको पार्टीलाई ओलीले फेरि पुनर्जीवन दिनुभयो। यी अरू सबै लोकमान सिंह कार्की जस्ता हुन्।
भनेको,
लोकमान सिंह कार्की अहिले यो विद्या भण्डारी र ईश्वर पोखरेल दुवै एकै ट्याङ्का मुलाको स्थिति के हो भन्दाखेरि लोकमान सिंह कार्की राजा ज्ञानेन्द्रको पनि मुख्य सचिव, गिरिजाबाबुको पनि मुख्य सचिव, प्रचण्डको पनि मुख्य सचिव। यो खाना
अनि उहाँहरू सबैको फेरि अख्तियारको प्रमुख
खाना पल्केका मान्छेहरू एक थरी हुन्छन् के, त्यो राजनीतिमा पनि हुन्छन्, कर्मचारीतिर पनि हुन्छन्। अब उहाँहरूले एमाले कसरी चाहिँ दोहन गर्नुभएको छ भन्दाखेरि एउटा स्यालले मरेको हात्ती भेटाएको छ। हेर्नुहोस्, अब स्यालले हात्ती मार्ने कुरा त आएन, मरेको हात्ती भेटाएको छ, त्यहाँभित्र पसेपछि बाहिर आउँदै आएछ, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ चाहिँ लजिङ फुटिङ, त्यहीँ फिसा फेर्ने, त्यहीँ दिशा गर्ने एक साइडमा। त्यो अति भएपछि लास्ट के भयो भन्दाखेरि जाने बेला गयो, पछि गर्मीले गर्दाखेरि त्यो
खुल्यो।
सुक्यो, उसले दाँतले त्यो जाँदाखेरि भित्र गइहाल्यो, अनि गर्मीले गर्दाखेरि त्यो बन्द भएपछि सानो मात्रै बाँकी रह्यो, बाहिर आउनु खोज्दाखेरि आउनु नसक्ने खालको भयो क्या। स्यालको दाँतले त्यो सुकेको छातीको हात्तीको छाला चपाउनु पनि सकेन, त्यहीँ थुनिए जस्तै एक थरी एमालेमा माधवको जयगान गाएर, झलनाथको जयगान गाएर, ओलीको जयगान गाएर, मदन भण्डारीको जयगान खाएर अहिले आफ्नो खाइपाई आएको कुरा ओलीले सुनिश्चित नदेखेपछि अब विद्या भण्डारीले कति दिने त? अब ईश्वर पोखरेलले 3 वर्ष रक्षा मन्त्री बनाउनु भएकै हो। अब विद्या भण्डारीको मदन भण्डारीको क्षेत्र विद्या भण्डारीले सुपरपा घिमिरे जस्तै गगन थापाको परेड खेल्ने पनि बनाइहाल्नुभयो। ईश्वर पोखरेल बालक चाहिँ टाइप उमेरको नेता प्रदीप पौडेलबाट हारेर बस्नुभएको छ। अब त्यो रिस उहाँहरू के गर्दै हुनुहुन्छ, ब्ल्याकमेल ओलीसँग झारेर खान उहाँहरूको ब्ल्याकमेल हो। ओलीले डोक्नुहुन्न भनेको छ।
तर नि तपाईँहरू किन आत्या भने कि विद्या भण्डारी राजनीतिमा आउँदै गर्दा, सुन्नु है, केपी ओलीको लाइन भनौँ न, अब हिजो विद्या भण्डारी पनि केपी ओलीको लाइन जस्तो लाग्थ्यो।
होइन, एमालेको सचिवालय र पदाधिकारीका एक थरी मान्छेहरू त्यो 49 सालदेखि एउटा अन्धविश्वास यिनीहरूको के छ भन्दाखेरि जे राम्रो कुरो आयो नि त्यसको विरुद्धमा नीति, नेतृत्व, विचार, व्यवहार जे जे राम्रो हुन्छ सुन्नु न, त्यसको विरुद्धमा बहुमत भएर उभिने एउटा भाका कसम खाएको एउटा संयोग छ। मदन भण्डारीको बौद्धिक जनवाद विरुद्धमा पनि यिनीहरू नै हुन्। पोलिट ब्युरोमा मदन भण्डारी अल्पबन्ध हुनुहुन्थ्यो, बुझ्नुभयो कि नै? यिनीहरूले कहाँ हुन्छ त्यो मार्क्सवाद वेद हो, यो बौद्ध जनवाद वाहियात कुरा हो भनेर मदन भण्डारी अल्पबन्ध हुनुहुन्थ्यो। अब त्यसपछि यिनीहरूले के गरे, मनमोहनको डेथ भयो, त्यो मनमोहनको भएको कुर्सी कहाँ त्यहाँमा अर्को बस्नुपर्छ, त्यो त खाली राख्नुपर्छ। हिजो मान्छे मरिसकेका छ छैन, मनमोहनको अवसान भइसक्यो, त्यो पद खाली राख्नुपर्छ भन्ने अपराधीहरू अहिले ओली बसिएको कुर्सी त्यो भाँच्नुपर्छ। सानो भए रोही सताउने, ठुलो भए चोरी सताउने यो प्रवृत्ति जो छ यसलाई अहिलेका कार्यकर्ता बुझ्दैनन्। हेर्नुहोस्,
तर कुरो अघि तपाईँले सुरुवातमा गर्नुभएको थियो नि, केपी ओली र मदन भण्डारीको जगमा एमाले बन्यो भनेर।
हो यो बाघको छालामा स्यालको हो
तर मान्छेहरू के भन्छन् बाहिर भने केपी ओली र वामदेवप्रति मदन भण्डारीको विश्वासै थिएन, यिनीहरू नभए पार्टी लुलो हुन्छ, के नभए के धुलो हुन्छ भने जस्तो मदन भण्डारीले यसो भन्नुहुन्थ्यो वामदेव गौतम र केपी ओलीलाई, यिनीहरूलाई पत्याउँदै पत्याउनुहुन्न थियो भन्छन् के।
त्यो। यसो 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 त्यस्ता हाइपोथेटिकल कुरा नगरौँ, हामीले यथार्थमा बाँच्नुपर्छ। एउटा दुर्घटनाले, एउटा दुर्भाग्यवश मदन भण्डारीको अभाव एमाले बेहोर्यो, त्यो 64सम्म एक किसिमको चल्यो। 64मा माधवका अपराधले अर्को खालको सङ्कट आयो एमालेमाथि। 120 सिट एमाले 33 सिट भएको बेला 120 सिटको अर्को वामपन्थी दल आएपछि त्यो पार्टी नरहने खतरा थियो। हेर्नुहोस्, यी सबै ओलीलाई त दरबारिया हो, यो लोकतन्त्र विरोधी हो, महान प्रचण्ड भन्ने अपराधीहरू यिनीहरू नै हुन्।
गणतन्त्रवादी होइन,
फेरि अहिले विद्यालय उचाल्नेहरू हिजो झल्लालाई उचाल राखिएका थिए। ओली विरुद्ध कोही कुशको मान्छे खडा हुनु भएन, त्यसपछि तिनीहरू सलबलाइहाल्छन्। यो पालि हिजो मनमोहनको कुर्सी खाली गर्नुपर्छ, त्यहाँ कोही आउनुहुन्न, किन भन्दाखेरि माधव नेपाल अध्यक्ष भयो भने ओलीलाई महासचिव छोड्नुपर्छ, अझ महासचिव एमालेको कार्यकारी छ, अझ ओली बलियो हुन्छ। त्यो ओलीलाई अध्यक्ष दियो, संसदीय दलको नेतादेखि लिएर कुनै दिन भइपरि आएर प्रधानमन्त्री पहिला ओली हुन्छन्। त्यसपछि यिनै अपराधीहरूले के गरे भन्दाखेरि विधानमा भएको पद मनमोहनको सम्मानमा भनेर खाली राखे।
ओलीलाई रोक्नलाई हो त्यो।
अहिले ओलीको भए हुँदा खाँदाको पद ओलीको अपमानको निम्ति यिनीहरू विधान पल्टाउँदैछन्। विधान वेद हो, हामी संशोधन गर्छौँ, 80 वर्ष राख्छौँ,
70 वर्ष त अनि ओली आफै अध्यक्ष हुँदा राख्यो नि।
80 वर्ष राख्छौँ, 90 राख्छौँ, 80 पनि अब दुई तिन वर्षमै गइहाल्छ क्या, 74 भइहाल्नु भयो।
तपाईँहरू साँच्चैकै नेकपा एमालेको झोले हो, ओलीको झोले हो?
हामी देशका झोले हौँ। एमाले भनेको ओलीको झोले नहुने हो भने, ओली नहुने हो भने नि प्रचण्डले यी माधव, झलनाथ, वामदेव, ईश्वर पोखरेल, विद्या भण्डारीलाई नि मिठाई दिएर बिक्री पार्टी कब्जा गर्छ। ओलीले बचाएको पार्टी हो। एमाले कब्जा गरेको भने अघिल्लो दिन एमाले सिद्ध्याउँथे प्रचण्डले, भोलिपल्ट एमालेको बल र माओवादीको बल जम्मा गरेर काङ्ग्रेस सिद्ध्याउँथे। लोकतन्त्रको पिण्ड खान्थ्यो, काङ्ग्रेसले पिण्ड खान्थ्यो, एमाले पिण्ड खान्थ्यो। त्यति गर्ने व्यक्तिको पक्षमा बोले बाफत कुनै अपराधीले मलाई झोले भन्छन् भने म झोले हुँला।
तर तपाईँको अध्यक्षले के अभियान चलाउनु भएको झोले अभियान? झोले भने के हो?
झोले तपाईँ कुरो कति कक्षा पढ्नु भएको छ, कुरो बुझ्नु भएको छ? निष्ठापूर्वक लाग्ने मान्छेलाई यी काला व्यापारीहरू, स्वास्नी सिकार्ने, देश बिगार्ने अपराधीहरूले के भने भन्दाखेरि झोले भनेर गिज्याए। यसो झोला बोकेका त देउबा पनि हुन्, ओली पनि हुन्, सबै हुन्, कार्यकर्ता त सबै भए, गिरिजाबाबु पनि त झोला बोकेका हुन्। नरेन्द्र मोदीले कुनै बेला चिया बोक्नुभयो अथवा म देशको चौकीदार हुँ भन्नुभयो।
अनि त्यही सिक्नुभयो तपाईँको अध्यक्षले, नेपालको प्रधानमन्त्रीले,
सुन्नु न, सुन्नु, तपाईँ कुरा सुन्नु न भने मानौँ। अनि चौकीदार पनि स्वीकार्नु भएको कुरा हो मोदीले, अनि चिया बेच्ने पनि स्वीकारेको कुरा हो नि। तर त्यसको चायवाला हो भन्ने कुरा। अनि अमेरिका भ्रमणमा गएको बेला डोनाल्ड ट्रम्पले के त के छ चाहिँ चायवालाजी, के छ चौकीदारजी भन्यो भने के हुन्छ भन्छन्, त्यो कल्चर हुन्छ।
चौकीदारजी।
भन्नु, स्वीकार्नु, आफूले गरेको कामप्रति गौरव गर्नु मोदीको महानता हो।
तर 8 लाख एमालेका कार्यकर्ताले स्वीकारेनन्, 3000ले पनि स्वीकारेनन्।
तर सुन्नु, स्वीकार छोडिदिनुहोस्, नस्वीकार्नुहोस्, यो परेर खेलाइ अनि वेद पनि होइन, बहस हो, बुझ्नुभयो नि।
तपाईँ गोकुल बास्कोटाले स्वीकारेनन् केपी ओलीका कुनै बेलाका दाहिने
निष्ठावानलाई हेपिएको बेला ओलीले म पनि झोले हुँ भनेर जो स्वीकार्नु उहाँको महानता हो।
तपाईँ चाहिँ सेतो सुकिलो हुनुहुन्छ, कुनै हलीलाई ए हलीजी भन्नुहोस्, उसले के भन्छ भन्दाखेरि हो म हली हुँ भन्न पनि सक्छ, कहिले फालीले हान्न पनि सक्छ। तपाईँले कसैले पनि निच्याउन पाउनुहुन्न।
त्यो के जरुरी थियो म झोले हुँ भन्न?
भन्न पाइन्छ नि, अरूलाई किन निचाउने? निचाउने नै भनेको, निचाउनेको पक्षमा आवाज हो।
त्यसमाथि पनि राजावादी भनिएकाहरूले यी दलका झोलेले देश बर्बाद पारे भनेर तपाईँहरूमाथि भनिराखेका बेला तपाईँहरू उल्टो झोले हुँ भन्ने।
तिनीहरूको उठीबास ती सुन्नुहोस्, यी झोलेहरूले यिनीहरू दरबारीहरूको मण्डलीहरूको उठीबास पाडेका हुन् के, बर्बाद पाडेका होइनन्। तिनीहरूले झोल बाहिरका मच्छर बनाएका
तपाईँहरूलाई सबैभन्दा बढी झोले भन्ने तिनीहरू हुन्।
भने भनौँ नि त, हामीले चाहिँ झोले हौँ भनेर स्वीकार्यौँ। ल,
ल ठिक छ, यो झोलेको बहस कुनै दिन गरौँ। अब विद्यादेवी भण्डारी वरिष्ठ उपाध्यक्षसम्म भइसके मान्छे नेकपा एमालेको, उहाँले दुई पटक राष्ट्रपतिको कार्यकाल बिताएर म पार्टीमा फर्किन्छु भन्नुभएको छ। उहाँले म कुनै कार्यकारी पदको महत्त्वकांक्षी हो भनेर भन्नुभएको छैन। तपाईँहरूलाई किन आपत्ति, किन डर, किन त्रास? के को खुट्टो काट भन्दाखेरि खुट्टो तान्या जस्तो तपाईँहरू किन तर्स्या?
हामीले केही डराएको छैन। उहाँलाई सल्लाहकार कमिटीको सदस्यमा स्वागत हुन्छ भव्य। तर इन्दिरा गान्धी हुने सपना उहाँले जो देख्नुभएको छ, वामदेव भगाइहाल्नुभयो, माधव भइहाल्नुभयो, झलना भगाइहाल्नुभयो, प्रचण्ड भगाइहाल्नुभयो, उहाँले मिलाउनु पर्ने नि राष्ट्रपति हुँदाखेरि। अहिले म वामपन्थी मिलाउँछु भन्नुहुन्छ। अनि
राष्ट्रपति हुँदाखेरि वामपन्थी मिलाउने हो र देशको राष्ट्रपति हो नि त।
हिजो नै अहिले यहाँ यति महत्त्वाकांक्षा गर्ने बेला त अनौपचारिक कुरा त गर्न सकिन्छ नि त। ठुलो पार्टी हो, दुई तिहाईको पार्टी, देशले दुःख पाउँछ।
प्रयास त गर्नुभयो नि, केपी ओलीले नमानेर त हो नि।
चाहे कहाँ सुन्नु न, त्यसैले यो दुई तिहाई यो वाम ठग गठबन्धन हामीलाई चाहिएको छैन। वामपन्थी अहिले काङ्ग्रेससँग एमाले मिलेपछि ओली र देउपाको दोस्ती रस्ती दोस्ती मिलेपछि त्यो फाटाउनको निम्ति ल्याइएको जालसाजीपूर्ण काम हो। प्रचण्ड जीवित हुँदासम्म, माधव जीवित हुँदासम्म, झलना जीवित हुँदासम्म वामपन्थी आन्दोलनको यो नाटक हुँदैन। आत्मसमर्पण गर्न पसल बन्द गरेर आउन स्वतन्त्र छन्, तर दुई अध्यक्ष भएर हस्ताक्षर हुने खालको छैन।
तर तपाईँहरू किन आत्या भनेको विद्या भण्डारीले राजनीतिमा सक्रिय हुन्छु उहाँले भन्नुभयो नि, मदन भण्डारीलाई मान्नुहुन्छ नि तपाईँहरूले, तपाईँहरूले आदर्श मदन भण्डारीलाई
एबा सुन्नु न, पर गगन थापा र सुप्रभा घिमिरे आत्तिया छैन, हामी आत्तिन्छौँ। प्रदीप पौडेल आत्तिँदैन, ईश्वर पोखरेलदेखि ओलीले आत्तिने। उहाँहरूको मैदान कहाँ छ? ठुला नेता हार्ने समस्या छ। उहाँहरूले देख्नुभयो काठमाडौँ त कुनै धाँधली भए पनि होइन, होइन? हुँदा खानाका मदन भण्डारीको बक्सिङ सेन्टरमा अहिले गगन थापा र विश्व प्रकाशले चाहिँ परेड खेलिराखेका छ। आफ्नो क्षेत्र, एक क्षेत्र जोगाउनु नसक्नेले देश बचाउँछन्। यो 64 जस्तै अर्को भड्खालोमा पार्छन्। म 58मै भनेको थिएँ, मदन भण्डारी अर्का पार्टीको मनमोहन अधिकारीलाई ल्याएर अध्यक्ष बनाउनु भयो। माधवले हिजो वामदेव र सिपी लखेट्नुभयो, अहिले ओली लखेट्दै हुनुहुन्छ भनेपछि मेरो सदस्यता खारेज भयो। तर माधवले 64मा, मैले 58मा 6 वर्षपछि मेरो भविष्यवाणी फेल खाएको भए देशलाई फाइदा थियो। तर माधवले एमाले धराशायी पारे। ओलीले उठाएको एमाले यो विद्या उचालेर, ईश्वर पोखरेल उचालेर, युवराज गेवाली उचालेर, खलासी उचालेर ड्राइभरको हातबाट यो ड्राइभरको चौचौ र एमाले चौचौ छ, ड्राइभर यो खलासीलाई चौचौ छ, एमाले धौधौ छ। मुस्किलले एमाले ओलीले बचाएको एमाले यी खलासीले उमल्किँदैमा छोडिन्छ।
तपाईँले कतातिर इङ्गित गर्न खोज्नु भएको विद्या भण्डारीलाई जग
यो खलासीहरूको क्लब हो। ईश्वर पोखरेल, युवराज गेवाली, विद्या भण्डारी यो खलासीहरूको क्लब हो।
होइन, उहाँहरूले उचालेर विद्या भण्डारी राजनीतिमा आउन खोज्या हो?
देख्नु भएन हिजो विधानको कत्रो छाँट पढाउनु भयो पाठ 64मा 56मा पढाउनु पर्दैन। यो पार्टीको अध्यक्षको पद यत्रो पद खाली राख्नुहुन्न।
तपाईँले ईश्वर पोखरेल भन्नुभयो,
अनि ईश्वर पोखरेललाई नै भनेको हो।
तर ईश्वर पोखरेलको राजनीतिक यात्रा कति लामो छ?
यी कस्ता
मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार, माधव नेपालको विश्वासिलो पात्र, झलनाथ खनालको विश्वासिलो पात्र, केपी ओलीको विश्वासिलो पात्र, अब विद्या भण्डारीको विश्वासिलो पात्र बन्दै हुनुहुन्छ।
लाभा एमा लोकमान सिंह कार्की, यो लोकमान सिंह कार्की पनि हुने कम गाह्रो छ त। बेरोजगारको जमानामा अधिकृत हुनु, त्यहाँबाट मुख्य सचिव हुनु, ज्ञानेन्द्र प्रचण्ड र गिरिजाबाबु सबैको चाहिँ विश्वास जित्नु, त्यो खान पाइन्छ। हेर्नु, यो मान्छेले मिलाएर खान जानेका हुन्छन्, तर आन्दोलन छुट्टै कुरा हो। व्यक्तिले गुजारा चलाउनु र जनताको इसारा बुझ्नु।
उहाँले भनिसक्नुभयो, खबरदार विद्या भण्डारीलाई कसैले रोक्न सक्दैन, यो च्याउ च्याउ म्याउ म्याउ गरेर बाहिर केही गरेर हुनेवाला छैन भनेर भन्नुभयो त ईश्वर पोखरेलले।
अहिले अब के हुन्छ भन्दाखेरि 56मा विधानको रक्षा नगर्नेहरू अहिले जो जो विधानको रक्षाको लागि बोल्छन्, यो सानो भए रोही सताउने, ठुलो भए चोरी सताउने जमातलाई एमालेको युवा पुस्ताले बोरामा राखेर एक ढङ्गको राजनीतिक कारवाही गर्छ।
एउटा कुरा नि दयाल सर, जस्तो नेकपा एमालेमा आन्तरिक लोकतन्त्र छ कि छैन?
हामीलाई आन्तरिक लोकतन्त्र चाहिएको छैन।
अनि तपाईँहरूले देशको बाह्य लोकतन्त्रको के गफ दिनुहुन्छ त?
सुन्नु न, विश्वमा तपाईँलाई थाहा छ, विश्वमा तपाईँ विज्ञापनको लोकतन्त्र चाहिएको छैन हामीले, तर नजहाँसम्म निष्ठाको लोकतन्त्र गर्नुहुन्छ भने विश्वको शक्ति पृथकीकरण मान्ने पहिलो कम्युनिस्ट पार्टी एमाले हो।
आन्तरिक लोकतन्त्रै चाहिएको छैन भने
जननिर्वाचित सरकार, जनता जनमतबाट सरकारमा जाने पार्टी एमाले हो। आवधिक चुनाव स्वीकार्ने पार्टीको एमाले हो।
तपाईँहरू काङ्ग्रेसमा के फरक? तपाईँहरू र काङ्ग्रेस, तपाईँहरूले जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ।
हामी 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 सुन्नुहोस्, काङ्ग्रेसको कति हो भन्दाखेरि उसले राष्ट्रिय पुँजीपति वर्गको लाई बढी बल दिन्छ। हामीले उत्पादक शक्ति, श्रमजीवी, सर्वहारा वर्ग, मजदुर, किसान, त्यति त्यो फरक पनि छ। किन भन्दाखेरि तपाईँ एउटा कुरा के भन्दाखेरि हरेक एकै अमेरिकामा दुई पार्टी एकै हुन् करिब करिब, तर एकै त हुँदैन नि त, दुई पार्टी त चलेका छन्
बाँडेर खानु पर्यो नि त, मिलेर खानु पर्यो।
त।
त मैले काङ्ग्रेस र
तपाईँ पत्रकारिता बुझ्नुहुन्छ, सम्पादकको काम, लोकतन्त्र कसरी सुदृढ हुन्छ, लोकतन्त्रमा पार्टीहरू अलिकता भिन्न, उस्तै जस्ता दिए पनि अलिकता भिन्न छन् भन्ने कुरा हामीले थाहा हुन्छ।
होइन सर, मैले भन्न खोजेँ नि, जस्तो तपाईँहरू जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, जो मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त हो, त्यसैलाई मार्गदर्शक सिद्धान्त मानेर तपाईँहरू अगाडि बढ्नु भएको छ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्छ, जो बीपीले प्रतिपादन गरेको सिद्धान्तलाई उसले मार्गदर्शन मान्छ। तपाईँहरू पनि चुनाव लडेर संसदीय व्यवस्थामा आउनुहुन्छ, उनीहरू पनि चुनाव लडेर संसदीय व्यवस्थामा आउँछन्। तपाईँहरूको अर्थमन्त्री भरतमोहन अधिकारीले पनि रामशरण महतले जस्तो तरिकाले चलाए उस्तै चलाउँछन्।
अब उतातिर नजाऊ, उता नजाऊ, सुन्नुहोस्,
अनि नाम नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस फरक यति मात्रै किन राख्नु पर्यो भने क्या?
फरक फरक छ, फरक छ। मान्छे
कहाँ झन्डा फरक छ, अनुहार फरक छन्।
र सुन्नु न, मान्छे र बाँदर एउटै एउटै जस्ता देखिन्छन् तर धेरै फरक छ, बुझ्नुभयो नि। त्यस्तातिर नजाउँ। हामी अहिले तपाईँको एमालेलाई बनाउने कहाँ हो भन्दाखेरि विद्या भण्डारीको आगमनले दुई छ टाउको दुखाइको विषय छ।
तपाईँहरूको टाउको किन दुख्यो? किन भन्नुहोस् त?
भण्डारी परिवारबाट तिनजना मान्छे आए, एउटा मदन भण्डारी, एउटा प्रेम भण्डारी, एउटा विद्या भण्डारी। प्रेम भण्डारी माले खोलेर त्यो एमाले मार्न हिँडे, सबै भण्डारी परिवारका उनको मदन भण्डारीका सहोदर भाइ बाली सुग्रीवको उस्तै अनुहार गरेर वामदेव र सिपीले देशभर एमाले केही पनि होइन, भण्डारी परिवार जहाँका यो त भाउजू हुन्, पछि आएकी हुन्, मदन भण्डारीको भाइ म हुँ भन्थे।
को हुन् प्रेम भण्डारी चाहिँ?
पर प्रेम भण्डारी के हराए त, इतिहासमा हराउँछन् मान्छे, नजाने भने मदन भण्डारीका भाइ भनेर बाहिन पाइँदैन, श्रीमती भनेर बाहिन पाइँदैन।
कहाँ छन् अहिले ती?
पौरख चाहिन्छ, इल्लत चाहिन्छ, इमान चाहिन्छ, निष्ठा चाहिन्छ, बुझ्नुभयो नि।
मदन भण्डारीसँग बिहे गर्नुभन्दा अगाडि सोबिउको जितेको मान्छे हुन् विराटनगरमा मोरङ क्याम्पसमा।
त्यो होला उहिलेका कुरा खुइले, राजनीति वर्तमानमा बाँचेको हुन्छ। सिपीका जति दुःख कसले गरेको छ? पेन्सन पाइँदैन राजनीतिमा।
तपाईँले भन्नुहुन्छ नि बिग्रेपछि सिपी, सब्रेपछि केपी पो भन्नुहुन्छ तपाईँले।
हो, धैर्य गऱ्यो भने केपी हुन्छ, धैर्य नगरे सिपी हुन्छ, बुझ्नुभयो नि। तर अब विद्या भण्डारीको आगमनले, सुन्दर आगमनले एमालेमा कोइराला राजतन्त्र जस्तै यस विश्वमा पार्टी जब परिवारवादमा फस्छ नि, त्यो सेल चाहिँ हात्तीभित्र घुसे जस्तै थुनिन्छ। हेर्नुहोस्, अमेरिकामा पिता बुस र छोरो बुस पनि राष्ट्रपति हुनुभयो, तर चाहिँ 8 वर्ष, 4 वर्ष, 12 वर्ष कार्यकाल गरेर घरमा गइसक्नुभयो। त्यो पार्टीलाई लुटेर खानु चाहिँ बस्नुभएको छैन त्यहाँ। पार्टी अहिले रिपब्लिकन पार्टीमा बुस परिवारको दबदबा छैन त्यहाँ। तर दक्षिण एसियामा कस्तो खतरनाक रोग छ भन्दाखेरि त्यो खान कम मेहनतमा जन्मको आधारमा अर्ध राजतन्त्र, इन्दिरा गान्धी, तपाईँको कोइराला परिवार अहिले गिर्जा र सुशीलसम्म दुःख गरेका थिए, त्यो छुट्टै कुरा हो। तर अहिले कम दुःखमा कोइराला भएकै कारणले होइन, मदन भण्डारी परिवारको भएकै कारणले प्रेम भण्डारीले खान खोज्यो नि त, खाउ खुदो भयो।
अरू त कसले खायो र मदन भण्डारीको कारणले?
अब सुन्नु, बेनजिर भुट्टो, बुझ्नुभयो नि, शेख हसिना, तर परिणामस्वरूप पाकिस्तानी प्रजातन्त्र कस्तो छ, बङ्गलादेशको प्रजातन्त्र के भयो, राजापक्षका भाइहरूका कारणले
दक्षिण एसियाको राजनीति यस्तै छ त सर, श्रीलङ्का।
श्रीलङ्काको हालत। प्रतिभा नभएर जब परिवारवादमा पार्टी फस्छ नि, देश दुर्घटनामा जान्छ। त्यसो भएको हुनाले विद्या भण्डारी पछि उषा भण्डारी किन नहुने, प्रेम भण्डारी किन नहुने, कैलाश भण्डारीले पनि खुट्टा उचालेका छन्। प्रेम भण्डारीले फटाइ गरेर उनको त व्यापार चलेन, मैले किन गर्ने भन्ने कैलाश भण्डारीको पनि होला भोलि। त्यसैले एमाले जहानीय शासन, परिवारवादको छाया, त्यसको जोखिम मोल्न तयार छैन।
तर विद्या भण्डारीले प्रश्न पार्नु भएको छ कि जननेता मदन भण्डारीको कुरा थियो कि राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन।
त्यस्ता थकाइ, त्यही कुरा म 56 वामदेव गौतम जीवितै हुनुहुन्छ, त्यही कुरा 56को वैशाखमा मालेले चुनाव हारेर 0 सिट झऱ्यो।
सुन्नु न, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन।
फेरि मङ्सिरतिर चाहिँ वामपन्थी गौतम प्रेम भण्डारीले लिएर बाजुरा जानुभयो। म त्यतिखेर उपसचिव थिएँ बाजुराको।
एमालेको
त्योभन्दा राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर न स्वर पनि उस्तै, बाली सुग्रीवको दुरुस्तै अनुहार।
प्रेम भण्डारी
यस्ता चाहिँ हामी यो नस्ल हेर्दैनौँ, हेर्नुहोस् निष्ठा हेर्छौँ।
नस्ल त होइन नि त, मदन भण्डारीको कसरी नस्ल हुनु पर्यो विद्या भण्डारी?
जे भए पनि परिवारवाद होइन, परिवारवादको छाया त हो नि। त्यसो भएको हुनाले
त्यसो भए दुईपटक राष्ट्रपति चाहिँ किन बनायो त? उहाँको हाइट पुगेको थियो,
त्योमा हक थियो, त्योभन्दा बढी केही पनि कुरा नै। तपाईँले 1 केजी मासु खायो भने हुन्छ, 10 केजी खायो भने ओखाल्नुपर्छ, बढी खानुहुन्न। अति दिँदै नदिनु पनि अन्याय हो, बढी घिचाउनु पनि अन्याय हो।
त्यसो भए उहाँ राजनीतिमा आउनु हुन्थेन?
अब हुन्थेन होइन, एमाले उहाँले आउन पाउनुहुन्छ, स्वतन्त्रता छ।
अनि किन तपाईँहरूले रोइलो त?
एमाले कति ओनरसिप गर्छ भन्ने एमाले जान्ने कुरा हो, एमाले गर्छ। माधव र झलनाथका व्यापार सुकाउने एमाले विद्या भण्डारीका व्यापार सुकाउनु पनि सक्छ, ओलीका सुकाउनु पनि सक्छ। तर कार्यकर्ताको अदालतको इसारा हेर्नु, ओ
हिजो देख्नु भएन त्यहाँ ताली विद्या भण्डारीलाई?
त्यो त त्यो त्यहाँ विद्या भण्डारीको त्यो कार्यक्रममा जानेको 18वटा भारतीय सङ्गठनमा सबै ओली पक्षका जिते, ती हारेका जतिका फुर्सदिला गफाडीहरू त्यहाँ गएका हो।
केपी ओलीले उहाँको भाषण समेत सुन्ने हिम्मत र धैर्यता गरिदिनु भएन। ओली आफै पनि त जानुभएको थियो नि
ओली त अब आजसम्म मदन भण्डारीको फाउन्डेसनमा उहाँको निमन्त्रणामा उहाँले सधैँ गइरहेको हो, गुणग्राहिता हो, जतिसुकै कपट भए पनि। द्रौपदी त कुरुसभामा गयो नि त, तर त्यो ओली विरुद्धको चिरहरण सभा थियो हो,
हिजोको, थापै थापै जानुभयो।
जानुभयो त। द्रौपदी आफ्नो ससुराले बोलाएपछि गयो नि त कुरुसभामा। ईश्वर पोखरेल भीष्म पितामह हो, अन्धा। ईश्वर पोखरेल अन्धा हुन् भीष्म पितामह जस्तै।
उहाँको रोल के हो खासमा?
सुन्नु न, ईश्वर पोखरेल किन भन्दाखेरि एउटा पछि भीष्म पितामहलाई के भनिन् भन्दाखेरि पछि सरसैयामा सुते समयमा, अनि अर्ती दिन थाले भीष्म पितामह। द्रौपदी हाँसिन् के, किन हाँस्यौ बुहारी, कुल खानदानको नारी त्यत्तिकै त हाँस्दिनन् भन्दाखेरि सरी म मेरो हाँसो रोकिएन, तर मैले हाँस्नु हुन्न थियो। तर के सोच्यौ भन्दाखेरि तपाईँ अहिले यति दर्शन दिइरहनुहुन्छ युवराज युधिष्ठिरहरूलाई, पाण्डवहरूलाई, कृष्ण समेतलाई, तर यति अर्ती दिन तपाईँको मति बुद्धि, मेरो चिरहरणको बेला कुरुसभामा तपाईँको यो बुद्धि कहाँ गएको थियो भन्दाखेरि मैले त उतिखेर त्यो नभन्नको कारण दुर्योधनको चाहिँ खराब अन्न नुनको कुअन्नको प्रभाव मेरो शरीरमा बसेको थियो, त्यो बेला मेरो दिमागले काम गरेन। अब यो लडाइँ लडेपछि मेरो रगत निर्खिसक्यो, त्यसैले मैले उतिखेर सत्य बोल्न सकेन। 56मा माधव उसले यति विधान किन पल्टाउन सक्नु भएन ईश्वर पोखरेलले भन्दाखेरि उही बेला माधव नेपालको कुअन्नको प्रभाव उहाँको शरीरमा रगतमा बगेको थियो। अहिले विधानमा पढ्ने विद्या भण्डारी युवराज गेवालीको साजिसको रगत बगिराखेको छ। यो साजिस कार्यकर्ताको अदालतले 1 वर्ष 1.5 वर्ष हेर्नुहोस् राम्रो गरी माधव नेपालका अवशेषहरूलाई यो या त्यो रङ्गका माधव गए पनि माधवले गरेको फोहोरलाई एमालेको कार्यकर्ताको अदालतले कसरी सफा गर्छ हेर्नुहोला।
भनेपछि ईश्वर पोखरेल माधव नेपालको अवशेष भन्नुभयो तपाईँले अघि, कौरव विद्या पनि, विद्या भण्डारी कसरी माधव नेपालको अवशेष?
यी सबै अनि यी सबै यो को मेहनतमा मदन र ओलीको बिरा ऊ खान पल्केका के अर्काको बाघको छालामा स्यालको रजाइ गर्न पल्केका।
एकचोटि ईश्वर पोखरेलको राजनीतिलाई हेरौँ न हामीले। कुनै बेला मनमोहन अधिकारीको उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, माधव नेपालको विश्वासिलो हुनुहुन्थ्यो, झलनाथको विश्वासिलो हुनुहुन्थ्यो, केपी ओलीकै विश्वासिलो हुनुहुन्थ्यो। उहाँ एक ठाउँमा किन अट्न सक्नुहुन्न? उहाँ किन चाहिँ रिले दौड गरिराख्नुहुन्छ? यो के हो खास?
यसो छ, अब मान्छे सबै कुरा खराबै खराब, सुन्नु सुन्नु सुन्नु, सबै कुरा खराबै खराब पनि हुँदैन, सबै कुरा अठलै अठल पनि, कुनै बेला ठिकै पनि थियो होला।
अवसरवाद हो कि स्वार्थ हो कि डाइनामिक हो उहाँ?
तर अहिले के छ भन्दाखेरि जराएको सिङ बढी निहुर्यो भने मुख तल मुख जमिनमा चम्न पाइँदैन। कुनै बेला त्यो सिङ शत्रुलाई जित्ने हतियार हुन्छ, त्यो बढी निहुर्यो भने के हुन्छ, आहार पनि खान नपाएर त्यो मृग मर्छ।
आफैले धराप हुन्छ।
ईश्वर पोखरेलका सिङ, ईश्वर पोखरेल रूपी जराएका सिङ निहुरेका हुन् कि भन्ने सङ्केत हिजो देखिएको छ। भरे मेरो अनुमान फेल्का होस् है।
होइन होइन, हिजोको कार्यक्रम हुनुभन्दा अगाडि पनि उहाँले 70 वर्षीय कुरालाई व्यापक रूपमा जोरदार तरिकाले उठाउँदै आउनु भएको थियो क्या।
त्यो
यो के थियो, उहाँको आशय के हो? उहाँले विद्या भण्डारी मार्फत एमालेको नेतृत्व लिन खोज्नु भयो हो?
उहाँको कुण्ठा के न्यु पाउँ कनिका बुकाउँ, उहाँको एउटा कुण्ठा, उहाँलाई 5 नम्बर क्षेत्रका जनताले एउटा विराट सम्भावना सायद तोकिदिए।
त्यो त संसदीय चुनाव भयो क्या।
त्यही त भने। अब अर्को कुरा, 3 वर्ष उप प्रधानमन्त्रीको अवसरलाई उहाँले राम्रो क्यास डाउन गर्नु भएन। खास ईश्वर पोखरेल र विद्या भण्डारीको माथिको ओलीको लगानी कहाँनिर फेल्कायो भन्दाखेरि राष्ट्रपति तटस्थ भूमिका, र ईश्वर पोखरेललाई सेकेन्ड म्यानको भूमिका। उहाँहरूले माधव झलनाथ वामदेव प्रचण्ड कसैलाई पनि फकाउनतिर लाग्नु भएन के। किन लाग्नु भएन छ भन्दाखेरि अहिले बुझ्दाखेरि मैले त ईश्वर पोखरेलको घरमै गएर भनेको थिएँ, तपाईँ फलेको आगो झुक्छ, माधव नेपाल कहाँ जाउँ, यो प्रचण्डको नियत ठिक छैन, पुराना एमाले मिलाउनुहोस्। अघिल्लो दिन आइज भन्नुभयो, भोलि रातैबित्त के हो कुन्नी, यी माधव त काम लाग्नेवाला छैन। अब उहाँहरूको दुईको लक्ष्य अहिले हेर्दाखेरि के रहेछ भन्दाखेरि माधव झलनाथ वामदेव प्रचण्डलाई मिल्न नदिएर फ्याँक्ने, अनि ओलीलाई सकभर चाहिँ स्वास्थ्यले साथ दिन्न, उयो प्रचण्डकी जस्तो अपराध के सोचेर अनुमानले सघाउनु मात्रै भएको छ।
अनि आफूले नेतृत्व लिने।
अब चाहिँ स्वास्थ्यले साथ दिएपछि उहाँहरू मरेको हात्तीको मासु खाने उहाँको इच्छा थियो, त्यो सपनामा ध्वस्त भएपछि उहाँहरू तिल बिलाउनु भएको हो।
तर यो ओलीको प्राइभेट कम्पनी लिमिटेड पनि त होइन नि एमाले जस्तो।
त्यो प्राइभेट कम्पनी हो हेर्नुहोस्।
एमाले ओलीको
किन भन्नु न, अहिले विश्व नै त्यस्तै छ। डोनाल्ड ट्रम्पलाई चित्त नबुझ्यो भनेपछि अमेरिकामा त्यही छ। पुटिनको चित्त नबुझ्नेले रुस छोड्नुपर्छ, सी जिनपिङको चित्त नबुझ्नेले चिन छोड्नुपर्छ, मोदी चित्त नबुझ्नेले भाजपा छोड्नुपर्छ है, ओली चित्त नबुझ्नेले एमाले छोड्नुपर्छ।
चिन छोड्नु पर्यो, मोदीको चित्त नबुझ।
क्लियर कट। न किन नक्कली माधव नेपाल भएर बस्ने, बाहिर नि सक्कली माधव नेपाल देखिन रहेको ओली यी दम्किएर लुकेर बसेका यो उड्डु जस्ता सिंह जस्ता माधव झलनाथ वामदेव प्रचण्डसँग लडेको ओली बटालियन यी उड्डु जस्ता राति राति माथि दिउँसो माथि जाने राति टोक्न आउने यी उड्डुस हुन्। अब चाहिँ स्प्रे गरिन्छ फेरि
अनि तपाईँले यस्तो भनिरहँदा ल तपाईँले शब्द बानकी मिलाएर त प्रहार गर्नुभयो, ल ठिक छ यिनीहरूलाई दिनुभयो, पार्टी बर्बाद भयो भन्नेतिर ध्यान छ कि छैन?
पार्टी।
तपाईँकै सुदूरपश्चिममा भीमरावल थिए एकजना केपी ओलीसँग प्रश्न सोध्न सक्ने हैसियत भएका, आज भीमरावललाई पनि केपी ओलीले प्रश्न सोधेकै आधारमा पार्टीबाट निकालिदिनु भयो।
तपाईँ त्यो सब कुरा तपाईँ स्थिति धेरै बासी भइसक्यो हेर्नुहोस्।
होइन मैले भन्न होइन, मैले
ताजा कुरा गर्नुहोस् न। हिजो काङ्ग्रेस आफ्नै गोडमेल गर्थ्यो, गोबर सोर्थ्यो, गाई भैँसी पाल्थ्यो। एमाले पनि आफ्नै गोडमेल गर्थ्यो, गोबर सोर्थ्यो, गाई भैँसी पाल्थ्यो। अहिले एमाले र काङ्ग्रेस कस्ता भइसक्यो, एमाले काङ्ग्रेसको डेरी पाइसक्यो, काङ्ग्रेसले एमाले डेरी पाइसक्यो। अब हामी 50-50 सिट मित्रवत प्रतिस्पर्धाबाट आउँछन्, बाँकी 60-65 सिट कोही चाहिँ चाँडै हामीलाई पनि यो 10-15 सिट दिनुहोस् भने चाहिँ प्रचण्ड कसैले धेरै पेल्नुहुन्न। कोही बुद्धि पुर्यायो भने ओली र देउबासँग कोही चाँडै आइगयो भनेपछि धेरै आग्रह राख्नुहुन्न, होइन भने दुई दलीय सिस्टममा जान्छ, धेरैका परिवार नियोजन हुन्छन्। हेरिराख्नुहोस्,
के भन्नु खोज्नुभयो, यो पार्टी साना पार्टी सकिन्छन् भन्नु खोज्नुभयो
देउबाको भाइ भयो चाहिँ सुदूरपश्चिममा हामी ओलीलाई देउबालाई हामी दाइ भन्छौँ, केपी ओलीलाई युवालाई मैले बा नभने भने मेरा पुस्ताका त सबै बा भन्छन्, मलाई त छोरै भन्छन् मान्छेले। ओलीले 12 दाइलाई मिलाएर यो मातृभूमिलाई
भने 12 दाईको पुस्तामा जाने भयो नि त, अझै लुट्ने।
गिर्जाबाबुदेखि लिएर ओलीको एकता, तपाईँ कटुवाल काण्डदेखि हेर्नुहोस् होइन, केपी र ओलीको एकता, अहिले ओली र देउबाको एकता, यसले 51 सालदेखि र अस्ति चैत 25 गतेसम्म, 81को चैत 25 गतेसम्म यो 30 वर्ष नेपाललाई सिक्किम बनाउने अनि श्रीलङ्का बनाउने, बङ्गलादेश बनाउने, युक्रेन बनाएर सिद्ध्याउने षड्यन्त्र विरुद्ध एमाले र काङ्ग्रेसको मूल स्ट्रिम एक ठाउँमा आइसकेको छ। कुरा नबुझ्ने यी उडुसहरू सिंहसँग चाहिँ लड्या एमाले र काङ्ग्रेस अहिले यी उडुसदेखि डरान्छ।
तर तपाईँले यो भनिरहँदा नि तल जनतामा जनमत के छ भन्ने बुझ्नु भएको छ? तपाईँको महासचिवले भन्नुभयो बालेनबाट, रविबाट, प्रचण्डबाट, माधवहरूबाट एमालेमाथि आक्रमण भइरहेछ, आक्रमण गर्ने तत्त्वहरू यिनी हुन् भन्दा गोकुल बास्कोटाको जवाब पनि तपाईँले सुन्नुभयो होला नि। तलबाट जनमत पार्टी छोड्दै रासोपातिर गएको छ, कोही बालेनतिर गएको छ, कोही प्रचण्डतिर गएको छ, दिनदिनै पार्टी छोड्दैछन्, अनि माथि ओली र देउबाको टाउको बोकेर हुन्छ।
यो चाहिँ मान्छे के छ भन्दाखेरि कहिल्यै पनि मदन भण्डारी केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो। एकचोटि सिपी महासचिव हुँदा केन्द्रीय सदस्य हुन्थ्यो, झलनाथ महासचिव हुँदा केन्द्रीय सदस्य हुन्थ्यो, पछि पोलिटब्युरो जानुभयो र महासचिव पनि हुनुभयो। उहाँ लागेको दिनदेखि ज्यान नरहेको दिनसम्म त्यो गनगन गर्नु भएन के, शत्रुलाई हँसाउनु भयो, प्रतिपक्षमा यता ब्याकफायर हुने कुरा गर्नु भएन, बुझ्नुभयो नि। एमाले के बुझ्छ भन्दाखेरि सिपी जस्ता गनगन, माधव जस्ता गनगन, झलनाथ जस्ता यी गनगनेहरूलाई राम्रोसँग चिन्छ। एमाले भनेको बाहिर बाघ हुने, भित्र साधारण हुने मान्छेलाई मान्छ। यी अस्ति माधव र झलनाथहरू कस्ता हुन्, ईश्वर पोखरेल होला एक थरी मान्छे, भित्र बाघ बाहिर काग।
बाहिरकाकोदेखि यिनीहरू ओठतालो सुकाउनेवाला होइनन्। ओलीले बाहिर अरूको ओठतालो सुकाएको यिनलाई खपिन सकेको मात्रै हो। बन्चरो वन खन्छ, बाउसो कोदालो घर खन्छ कि यी कोदाला हुन्।
तर त्यही रुखको बन्चराको बिड भनेर त्यही रुख काट्दै हुनुहुन्छ ओलीले भन्छन्।
अब त्यो सो भन्नेवाला भन्छन्।
हेर्नु है, किनभने माधव सक्नुभयो, झलनाथ सक्नुभयो, त्यसपछि आरके सिपीहरूले पनि उहाँलाई नै आरोप लाउँछन्, प्रचण्ड सक्नुभयो।
सुन्नु सुन्नु सुन्नु, स्थान भ्रष्टा नशोभन्ते दन्ता केशा नखाना र ठाउँ छोडेर जाने भगौडा तिनीहरू। ओलीले हार्नुभएको होइन, माधवबाट हार्नुभएको होइन, झलनाथबाट हार्नुभएको होइन, मदन भण्डारी आफूभन्दा कान्छो मान्छेले बोक्नु भएको होइन, अर्का पार्टीकोबाट आएको मनमोहनलाई बाउ बराबर बोक्नु भएको होइन। त्याग हेर्नुहोस्, कर्म त्याग, कर्म शील पराक्रम सबै हेर्नुपर्छ।
तर तपाईँले अघि मदन भण्डारीको नाम पटक पटक लिनुभयो। जनताको बहुदलीय जनवाद र नौलो जनवादमा विवाद भएका सीपी मैनालीलाई सधैँभरि सँगै राख्नुभयो। त्यति बेला 48 सालमा संसदीय दलको उपनेता बनाउनु भयो।
समय छोटो थियो, सुन्नु न, समय छोटो थियो, सुन्नु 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 न, त्यो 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 तपाईँ एउटा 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 कुरा 4 दशक र 4 वर्ष एकै होइन।
हेर्नुहोस्, उहाँले कसरी चाहिँ सबै मिलाएर जानुभएको थियो, बाहिर जग हँसाउनु भएको थिएन क्या। तपाईँ अहिलेको अध्यक्ष केपी ओलीले त सबलाई विरोधीहरूलाई निकाल्ने
मदन भण्डारीको 46देखि
50
50को पनि 1 महिना हो, 3 वर्ष मात्रै हो, बुझ्नुभयो नि।
हो।
यत्रो अपराधीकरण, यस्तो भ्रष्टीकरणको युग मदन भण्डारीले देख्नु भएन। त्यस्तो यस्ता चाहिँ जुम्सा अपराधीहरू मदन भण्डारीले देख्नु भएन, शिर उठाउन सकेका थिएनन्। किन भन्दाखेरि मदन भण्डारीलाई वामदेव गौतम र केपी ओली जस्ता इसारा बुझ्ने सहायकहरू थिए। त्यसो भएको हुनाले अहिले के हो भन्दाखेरि पुराना कुरा कोट्याएर हुँदैन। अब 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 एउटा भन्नु सुन्नुहोस्,
तपाईँकै अध्यक्षले कोट्याउनु भयो नि, मदन भण्डारीलाई चारवटा श्रीमतीको पोही भन्ने कुरा हामीले सुनेकै थिएनौँ, सहकारी ठग भने, चारवटा श्रीमतीको पोही भने, यो के भन्नुभयो?
अब त्यही बेला त अहिले पुराना कुरा नकोट्यायो, त्यही बेला भन्ने अहिलेका काङ्ग्रेस हुन् भन्थे, कुनै काङ्ग्रेसले भने उनीहरूलाई पनि भरम थियो भन्थे भने नेता भनेको त सिपी हो, मदन भण्डारी त मोटरसाइकल चोर हो, दुनियाँभरि भने।
हिजो भन्नुभयो नि त, यही कुरा भन्थे।
तर कसैले नराम्रो भनेर हुँदैन, लामो दौडमा हुन्छ। मदन भण्डारीको मूल्याङ्कन मदन भण्डारीको मृत्यु भएको दिनमा हुन्छ कि मान्छेको मूल्याङ्कन। जिउँदो गाली पनि गर्छन्, गिर्जा बाबुले पनि त हामीले गाली गऱ्यौँ, तर 62मा उहाँको 66 67तिर मृत्यु हुँदाखेरि
अहिले फेरि गाली गर्छ नि त जनताले, गिरिजा प्रसादको नामै सुन्न चाहन्न नेपाली जनता।
सुन्नु, किन चाहनुहुन्छ?
यो देश 12 बुँदे गरेर भड्खालोमा हाल्ने गिरिजा प्रसाद भन्छ, किन होइन?
वाइयात हावा कुरा हो, तपाईँ चुप लाग्नुहोस्, यस्ता कुरा नगर्नुहोस्।
12 बुँदेले देश भड्खालोमा गएन, यसको खलनायक गिरिजा प्रसाद होइनन्।
सुन्नु, जनता भनेको 30 लाख एमाले पाएको छ, 30 लाख काङ्ग्रेसले पाएको छ, अनि कहाँ छन् जनता अरू? अरू को हुन्?
सडकमा आएर राजा खोज्ने को हुन् त? प्रचण्डसँगका जनता को हुन्? रविसँगका जनता को हुन्? दिनरात हस्ताक्षर चलिरहेछ, हेर्नुहोस् त।
हेर्नुहोस्, यो दुध भनेको थोरै पोखिए पनि धेरै लाग्छ के, मान्छे भनेको 10,000 पनि धेरै हुन्, तर 10,000 हुन् के। त्यसैले यो मान्छे भनेको त्यही 10,000 मात्रै त होइन नि, 3 करोड जनसङ्ख्या छ होइन।
1 करोड त विदेश पठाइसक्नुभयो तपाईँहरूले।
अब त्यसैले तपाईँहरू के भन्नुहोस् भन्दाखेरि ऋणात्मकताको व्यापार नगर्नुहोस्।
होइन, मेरो मूल प्रश्न कहाँ हो भने नि दयाल सर, विद्या भण्डारी एमालेको सदस्य नवीकरण गरेर एमाले फर्किँदै गर्दा तपाईँहरूलाई किन आपत्ति भन्ने मात्रै हो।
हो,
उहाँले त समृद्ध नेपाल सुखी जनताको लागि म आएको छु, केही सपनाहरू अझ बाँकी छन्, केही पुरा गर्नुपर्नेछ भनेर आउनु भएको छ।
उहाँ त्यो होइन, त्यो उहाँको सुन्नुहोस् सुन्नुहोस्, दिल दिमाग वचन कलम हिम्मत कुनै हिसाबमा पनि उहाँको ओलीसँग तुलना हुँदैन।
यसमा त तपाईँहरूले घोडा राखेर स्वागत गर्नुपर्ने होइन?
उहाँ सहानुभूतिको राजनीति हो उहाँको, बुझ्नुभयो नि। सहानुभूतिको भेलबाटै उहाँको आउनुभएको। उहाँ टक्कर अहिलेको यो अराजक समाजमा यो त अहिले के छन् भन्दाखेरि बोका मुखमा कुबिन्डो, ओलीलाई कसरी बाहिर राख्ने त्यो चाहिँ माधव झलनाथ वामदेव प्रचण्ड कसैले सकेनन्, बुझ्नुभयो नि।
कुबिन्डो कसले गरे त षड्यन्त्र?
अब अन्तिम को रह्यो त भन्दाखेरि बचेखुचेकालाई उचालेर
होइन, एमाले पार्टीमा केपी ओलीको अगेन्स्टमा अथवा केपी ओलीको अपोजिट ध्रुवमा कोही हुन पाइँदैन
हुन पाइन्छ, तर जे हालत सक्कली माधव र झलनाथ र प्रचण्डको भयो त्यही हालत नक्कलीको पनि हुन्छ।
खै त अहिले। यस्तो चाहिँ हिटलरी शैलीमा पार्टी चलाएर हुन्छ सर?
त्यो घरबाट केपी ओलीका छोरा भतिजाले खुकुरी ल्याएर आउने हो र एमालेका जुन कार्यकर्ताको अदालतले 54को अपराधबाट एमालेलाई बचायो, 64को माधव नेपालको गद्दारी र नालायकीपनबाट एमालेलाई बचायो, अनि तपाईँको नाकाबन्दीदेखि लिएर सारा घेराबन्दीसम्मका अपराध र दुष्चक्रबाट एमालेलाई बचायो। त्यो कार्यकर्ताको अदालत केपी ओली रूपी बटवृक्षको शिरखण्डको फेदमा बन्चरो हान्न तयार छैन।
भने विद्या भण्डारी बञ्चरो हान्न आउनुभयो केपी ओलीमाथि,
यी आएका छन् ईश्वर पोखरेल मार्का कुनै पनि मामा
तर उहाँ त अध्यक्षको पदको आकांक्षी भनिराख्नु भएको छैन नि त, किन तपाईँहरू तर्स्या भने क्या?
नै यो बाहुन अवतार छ भन्ने छ कि बाहुन अवतारले तिनै पाइला मागिएको थिए बलिलाई आकाश तिन पाइला मागे, एक पाइलाले टाउको खाइदियो, अर्को पाइलाले आकाश ढाकिदियो, पहिलो अर्को पाइलाले पाताल ढाकिदियो, अर्को पाइलो कहाँ ढाको भन्दाखेरि मेरो टाउकोमा गऱ्यो भने बलिले। ओलीलाई मेरो अनुरोध के छ, तपाईँ यो अति दानी, तपाईँलाई चाहिँ यी ऊ त बाहुन अवतार, बलि चाहिँ खलनायक थियो, त्यो त पातालमा गयो ठिकै छ, यहाँ त खलनायकहरू नायकलाई डुबाउन यो वामन अवतार शैली साना तिन पाइला मागेर पातालमा पुर्याउने एउटा एक अपराध र साजिसबाट ओली जस्तो चतुर उडिरहेका चराको पेट दुखेको पनि थाहा पाउने नेता लाटो हुनु होला जस्तो मलाई लाग्दैन।
तर नि राजनीतिमा सबैले फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ, प्रतिस्पर्धा गर्न पाउनुपर्छ। विद्या भण्डारी फर्किनु भयो, भोलि अध्यक्ष बन्न खोज्नुभयो भने नि लडौँ न त, हिम्मत गरौँ न त प्रजातन्त्रमा। उहाँहरू त अब महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर ओलीलाई रोक्ने सके विद्या भण्डारी होइन भने उहाँको लाइनको मान्छे ईश्वर पोखरेललाई अध्यक्ष बनाउनका लागि कसेर आइसक्नु भयो नि।
ईश्वर र विद्याको लागि किन गर्ने, मलाई गर्ने नि, छोड्नु परेपछि म छु त, नत्र ओलीलाई कसैले छुनै मिल्दैन।
ओलीको
अहिले बुझ्नुभयो नि भगवान्।
के उहाँ भगवान हो, मान्छे होइन?
तपाईँ मोदी
उहाँसँग लड्न पाइँदैन एमालेको कुनै
भारतमा 1 अर्ब 40 करोड जनसङ्ख्या सबैको हक मोदीकै बराबर छ, तर ती सबै मोदी हुन्छन् त।
करोड।
वाहियात चाहिँ कुरा नगर्नुहोस् न तपाईँ, के यथार्थमा पाइनुपर्छ, आदर्शमा पाइने होइन क्या।
तपाईँले हेर्नु त सामान्य ढङ्गले सर, ओलीसँग अध्यक्ष लडेकै कारण तपाईँकै क्षेत्रका सुदूरपश्चिमका भीमरावल
जुनसुकैमा, तर जुनसुकै मान्छे मोदी हुन के अरे प्रधानमन्त्री हुन सक्छ, तर सबै प्रधानमन्त्री हुन सक्दैन।
यो माने के सर, तर उहाँसँग अध्यक्ष लडेकै कारण भीमरावलले एमाले छोड्नु पर्यो, निस्किनु पर्यो। तर शेरबहादुरसँग अध्यक्ष लडेका शेखर कोइराला आज पनि शेरबहादुरको आलोचना गरेर बस्छन्।
तर मलाई लाग्छ
रामचन्द्र पौडेल राष्ट्रपति भएका छन्, एमालेमा त ओलीसँग प्रतिस्पर्धा गरी पार्टी छोड्नुपर्ने स्थिति छ। उषा किरण र बिन्दा पाण्डेहरू बल्ल पार्टीमा फर्किने अवस्था आएको छ। क्रिटिसाइज गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन, कस्तो हिटलरी शैली हो भने।
त्यो त त्यो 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 जान्नुपर्छ। हेर्नुहोस्, अहिले मोदी र अटल बिहारीको तुलना गर्ने हो भने अटल बिहारीभन्दा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी हुन सक्छन्, किनभने तिनचोटि त उहाँले ह्याट्रिक गर्नुभयो। अटल बिहारीले एक कार्यकाल दिनुभयो, पहिलो बेला काङ्ग्रेस आएको बहुमत आयो भन्नु न, त्रिशङ्कु आयो। त्यसैले तर मोदीले बिहारी जीवित छँदै ए बुढा तिमीभन्दा त म काबिल छु भनिदिए भए बिहारीले के गर्थे, हड्डी पिस्थे नरेन्द्र मोदीको। त्यसैले नेता हुन जान्नुपर्छ।
तर उहाँ पनि त माधव नेपालसँग लडेर आएको होइन केपी ओली।
ए बा ऊ त समान कदका हुन्, समान कदका हुन्, तर एउटा हाइट वेट
अब हेर्नुहोस् त, यहाँ गगन थापा र तपाईँको शशाङ्क कोइराला समान कदका थिए, महामन्त्री लडे होइन शशाङ्क कोइरालासँग, आफ्नै ससुरासँग गगन थापा
ए बा त्यो एउटा कहाँ कहाँ कुरा कहाँ नमिलाउनुहोस्,
होइन। होइन, काङ्ग्रेस र कम्युनिस्टमा
ट्याक्कै साँचो जोडमा ढाले जस्तो हुँदैन। कहीँ कुनै फ्याक्टरले काम गरेको हुन्छ, कतै कुनै फ्याक्टरले काम गर्छ।
राजेन्द्र लिङ्गदेन कमल थापासँगै अध्यक्ष लडे हुन्छ, कमल थापा अध्यक्ष हुँदा विद्यार्थीका नेता।
छोडिदिनु। अब कुनै बेला चन्द्र थापा देउ चन्द्र चाहिँ थापाभन्दा बाहिर कल्पनै नगर्ने पनि समय थियो। हरेकको कुरा हुन्छ। हेर्नुहोस्, यही काठमाडौँमा पनि सुन्नुहोस्, यही काठमाडौँमा पनि स्वयम्भूमा पानी आइरहेको हुन्छ, पशुपतिमा कहाँ पानी आयो भन्छन्।
तर हिटलरी शैली भयो क्या केपी ओलीको पार्टीमा, हिटलरी शैली चाहिँ छ है सर।
त्यसैले कुनै पनि कुरा एकै समान ढङ्गले जान्न एमालेको आफ्नै मौलिकता छ होइन।
भने विद्या भण्डारी आउन हुन्न
एमाले तिन चार कुरा, एक खारिएको नेता भन्दा थुपारिएको नेतापट्टि लाग्दैन, विद्या भण्डारी थुपारिएको नेता हुन् होइन।
खारिएको होइन एक,
एक ओली ल्याउँदाखेरि कुनै परिवारवादको कुनै अर्को परिवारमा कुनै केन्द्रीय कमिटीमा अर्को ओली पनि छैन।
तर उहाँको लागि विधान चाहिँ चेन्ज गरिराख्ने होइन।
सुन्नु, दुई परिवारवादको खतरा छैन। दुई अर्को औकात, उहाँले चाहिँ बचाए माधव र झलनाले डुबाएको धराशायी पारेको, ईश्वर पोखरेलले धराशायी पारेको एमाले उहाँले बचाउनु भएको छ। यो पार्टी यत्तिको चाहिँ ओली नरह्यो भने त्यो वज्रपात एमाले कसरी सहन्छ, त्यो त्यसपछिको कुरा हो।
ओली नरहे एमाले
यी भुइँचालो नआउँदै तपाईँ यहाँबाट भाग्ने जस्तो कुरा नगर्नुहोस् न।
होइन, ओली नरहे एमाले पनि रहन्न भन्ने यहाँको धारणा।
त्यही बेलाको कुरा उहाँले 15 वर्षसम्म नसुन्ने बनाएर जानुहुन्छ कि तपाईँले के थाहा चासो भयो।
तर हेर्नुहोस् त, माधव नेपालले पनि 15 वर्ष महासचिव चलाएर
अब ओली 15 वर्ष इसारा नाच्ने, इसारामा चल्ने एमाले बनाएर जानुहुन्छ।
त्यो डिस्टर्ब गर्न पाइँदैन अरूले।
तर तपाईँले भनेको कुरालाई अन्यथा नलिन म अर्को ढङ्गबाट भन्छु है।
भन्नुहोस्।
माधव नेपालले 15 वर्ष पार्टी चलाउनु भयो, झलनाथले थोरै पार्टी चलाउनु भयो, उहाँको बारेमा धेरै चर्चा नगरौँ।
दुवैको 14-14 वर्ष छ, तपाईँले थाहा पाइराख्नुहोस्।
झलनाथको पनि 14 हो र
65देखि 71सम्म त्यो अवधि र 49देखि 46सम्म गर्दाखेरि उनको दुई कार्यकाल गर्दाखेरि दुवैले 64-64 चलाए माले हुँदा।
त्यो जोड्दा माले हुँदा त्यो त माले हुँदा ल ठिक छ,
जो भए पनि कुरो उयो हो नि, तपाईँले एक दिन चलाउनु पाउनु भएको छैन, उनले 14 वर्ष चलाइसके नि।
ल ठिक छ, त्यो पनि माने। अब मेरो कुरा कहाँ रह्यो भने उहाँहरूको हुँदा यस्तो कुरा सुनिन्थेन। अहिले केपी ओली प्रधानमन्त्री हुँदा तपाईँकै जिल्लाको ऐन महरमाथि त्यस्तो मुद्दा छ, महेश बस्नेतमाथि अहिले त्यसरी चलिरहेछ, अरू पनि त्यस्ता कति छन् कति छन्, मुद्दै लाग्दैन, पार्टी बर्बाद भयो, दुराचारी र व्यभिचारीको कब्जामा पार्टी गयो, कसैले केही भन्दैन।
त्यो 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 तपाईँले एउटा कुरा, त्यो 3 करोड नेपाली जनतामा हरेक ठाउँमा हुने कुरा हो।
आज एमालेको बदनाम हेर्नुहोस् त,
समाज अनेक किसिमका चरित्र उत्पादन गर्ने कारखाना हो, बुझ्नुभयो नि।
कारवाही त गर्नुपर्छ नि,
समाजमा राम्रै राम्रा नराम्रै नराम्रा हुँदैनन्, बुझ्नुभयो नि। अदालतमा सबै पाए अझसम्म पाउनुभयो, कुनै दिन दामिया दिनमा जाला। तर एउटा कुरो अनावश्यक त के भन्दाखेरि एउटा घृणाको व्यापार, तपाईँको 99% एमाले ठिक छन्, तर एकजनाको कुरा उठाएर तपाईँ पत्रकारलाई म के भन्छु भने झिँगा हो क्या तपाईँहरू, जहाँ जहाँ बिजिया छ त्यहीँ मात्रै जाने, राम्रातिर जाँदैनन्। 99% शरीर राम्रो छ, झिँगो त्यहाँतिर बस्दैन होइन।
राम्रो कुरा खोज्दैन होइन,
जहाँतिर झिँगाले जहाँ हुन्छ, जहाँ 1% भन्दा पनि 0.1% जानेर घाउ हुन्छ, ट्याक्क त्यहीँ हुन्छ।
फोहोर हुन्छ,
त्यसले पत्रकार मौरी जस्तो हुनुपर्छ, झिँगा जस्तो हुने होइन।
नराम्रो कुरा पनि त गर्न पऱ्यो नि सर। कति ढाकछोप गर्ने, कति जेल बोकेर हिँड्ने, यस्तो कुरा मुद्दै नचल्ने पार्टीमा हेर्नु त महिलाहरूले अन्याय भोगेको सामाजिक सञ्जालमा बोलेका छन्, रोएका छन्, महिलाहरूको पार्टी होइन एमाले।
होइन, हरेकले एपा रोएकालाई रुनेलाई एमाले रुने धुने यो वृद्धाश्रम कुनै आश्रम होइन, त्यस्तालाई हेर्ने। एमाले भनेको राजनीतिक पार्टी हो। कानुन कसले हातमा लिएको छ, अपराध कसले गरेको छ, त्यसलाई दण्डित गर्ने राज्यले, हामीले आफैले बनाएको संविधानले व्यवस्था गरेको छ।
तर हलचल चाहिँ भएको छ है विद्या भण्डारी राजनीतिमा एमालेमा सक्रिय हुन खोज्दा।
हलचल त अब चाहिँ माधवले पनि हलचल गराएकै हुन्, झलनाथले पनि गराएकै, सताउने एमाले सताउनेको अभाव हुँदैन हेर्नुहोस् होइन।
तर अब जस्तो
तर यदा यदा हिधर्मस्य होइन, जति जति खराब गर्ने उहाँ राम्रै नियत पनि हुनसक्छ विद्या भण्डारी, म नराम्रो सक्दैन, सुन्नु न, नराम्रै भन्नु सक्दैन, तर उहाँको हाउभाउ मलाई कुनै चाहिँ एमाले बोलाउन एमाले सोध्न पर्दैन भन्नुहुन्छ।
अनि हो किन तर्स्या त पर्दैन।
कहिले एक दुई शैली हेर्दाखेरि अब उहाँको सगरमाथा जतिको उहाँको अति महत्त्वाकांक्षा छ, वास्तविकता प्रशान्त महासागरको पिँधमा छ।
अब सुन्नु न,
सुन्नुहोस्, अति महत्त्वाकांक्षा कहाँ छ? म पार्टी अध्यक्ष हुन्छु, ठुला पार्टीको पार्टी अध्यक्ष आजसम्म कोही महिला भएको छैन, राष्ट्रपति भएको उहाँकै कृतिमान छ। त्यसपछि एमाले जतिको पार्टीको अध्यक्ष भएपछि ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु, अनि प्रधानमन्त्री भएपछि सुन्नु न, प्रधानमन्त्री भएपछि कीर्तिमानको ओहिरो आउँछ।
फेरि प्रधानमन्त्री हुनु
किन भन्दाखेरि प्रधानमन्त्री र राष्ट्रपति भएको देशको एकै मात्र नेता होइन होइन।
पुटिन जस्तै
त्यसपछि आएर राष्ट्रपति भएको पहिलो महिला, प्रधानमन्त्री भएको पहिलो महिला, पार्टी अध्यक्ष भएको पहिलो महिला, कीर्तिमानै कीर्तिमान छ।
कीर्तिमानै कीर्तिमान। अनि बनाउनु दिन्न त तपाईँ गौरवको कुरा।
अब सुन्नु न, अनि अर्को माधव झलनाथ वामदेव प्रचण्ड बाहिर छन्, ओलीलाई पनि थान्को लगायो भने त म चाहिँ इन्दिरा गान्धी हुन्छु भन्ने सपना छ, उहाँलाई चाहिँ शेख हसिना बाजेर हुने रहर छ। ती चाहिँ हामी हात्ती किनिदिन सक्छौँ, झोला किनिदिन सक्छौँ, सबै दियो एमाले। अब अहिले उहाँ के भन्नुहुन्छ, झोलामा हात्ती राखिदिए भन्नुहुन्छ, दिँदैन एमाले।
तर अब 11औं महाधिवेशन आउँदैछ तपाईँहरूको, 11औं महाधिवेशनमा केपी ओलीको आम्ने सामने भएर अध्यक्ष विद्या भण्डारी लडिदिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? केपी ओली लड्नुहुन्छ?
अब त्यो दधिचीले आफ्नो हड्डी काटेर अरूलाई दिए जस्तै ओलीले दान गर्ने पनि ठाउँ छ होइन, त्यो दिए पनि मेरो भनाइ के भन्दा माओवादी चाहिँ जस्तो 120 सिट जस्तो प्रचण्ड आए त हामी चाहिँ डराएनौँ, विद्या भण्डारीले पनि डराउनु कुरा छैन। तर एमालेमा ईश्वर पोखरेल मार्का, विद्या भण्डारी मार्का, यो बाहिर खाने बेला चाहिँ ठुला थाल गर्ने, बाहिर ड्यासिङ पावर नभएका, अरूका इसारा नबुझ्ने, जुङ्गा काटिए थाहा नपाउने, यस्ताबाट एमाले भड्कालोमा पर्छ कि भन्ने चिन्ता हो मेरो लागि।
अध्यक्ष लड्नु भने केपी ओली
व्यक्तिगत माया त म चाहिँ काम माया पाउन काम फुत्काउन सजिलो विद्या भण्डारी ईश्वर पोखरेल हुन्, बुझ्नुभयो नि।
तर पार्टीको लागि होइनन्।
म माधव नेपाल र झलनाथ खनाल पनि व्यक्तिगत रूपमा उनीका हुन् गतिलो, तर उनीहरूको लागि भए म उहिले मन्त्री भइसक्थेँ। तर म माधव, झलनाथ, ईश्वर र विद्या भण्डारीको मन्त्री हुनुभन्दा नि ओलीको जन्ती भएकोमा इज्जत छ, किनभने ओलीले एमालेलाई उब्लिन्छ।
तर ओलीको दास भन्छन् तपाईँले,
कि दास भनौँ, निष्ठा
आजसम्म ओलीकै वरिपरि बसेर प्रदक्षिणा पदे पदे गरेर गणेश प्रवृत्ति गर्नुहुन्छ भन्छन्।
सुन्नु सुन्नु न, म त्यो पनि जोडिया छ। यिनै ईश्वर पोखरेलले न्याय गरेर अथवा यिनै विद्या भण्डारीले भिडेर 56 सालमा विधानको रक्षा गर्न सकेका भए केपी ओली कि महासचिव हुनुहुन्थ्यो कि अध्यक्ष हुनुहुन्थ्यो, मलाई जिल्लाको सचिवबाट 58 सालमा हटाउने प्रपञ्च आउँदैन थियो, बुझ्नुभयो नि। अनि हाम्रा 10 वटा सदस्य खारेज भएका छन्, सचिव गएका छन्, केन्द्रीय सचिव गएका छन्। यही समानुपातिक 2 वर्ष 32 वर्ष अगाडि तपाईँ हात हुँदाखेरि म यस्तै थिएँ त, नदिए पनि उयो सांसद भएको 2 वर्ष त हो त।
हो हो, तपाईँको लगानी चाहिँ छ।
30-32 वर्ष एमालेको माताको सेवा मैले गरेकै हुँ। यो निष्ठालाई तपाईँ गुमु स्वैर्य भन्नुहुन्छ या दास भयो भन्नुहुन्छ, म स्वीकार्य छ, किन भन्दा समाज अराजक छ।
अब मलाई एउटा कुरा भनिदिनुहोस् त, 10औं महाधिवेशन 11औं महाधिवेशनमा केपी ओली विद्या भण्डारी अध्यक्ष लड्नुभयो अर्को किताबाट भने लड्नुहुन्छ कि लड्नुहुन्न?
केपी ओली यमराजसँग पनि लड्ने मान्छे हो।
भने छोड्नुहुन्न होइन त? अनि हेर्नुहोस् त कसले जित्ला? विद्या भण्डारीको त बडो डह्रो छ नि।
चिसो भनेकै कोका कोला, एमाले भनेकै केपी ओली। यो चाहिँ यो फेका बेका
शङ्कर पोखरेलले अस्ति विधान संशोधन गर्न खोज्दा, विद्या भण्डारीलाई रोक्ने विधान संशोधन गर्न खोज्दा हेर्नुहोस् त कस्तो विरोध भयो, उहाँले अगाडि बढाउनै सक्नु भएन। यो छ हालत। सुरेन्द्र पाण्डेदेखि ईश्वर पोखरेल हिजो सँगै महासचिव लडेका
लेखेर राख्नुहोस्, स्थायी कमिटी र सचिवालयको सानो कोदालोले काम गर्ने कि केन्द्रीय कमिटी र महाधिवेशन प्रतिनिधिको डोजर हान्ने, बुझ्नुभयो नि?
भने त विद्या भण्डारीले त राष्ट्रपतिकै अपमान गर्नु भयो त्यहाँ गएर यदि हार्नुभयो भने त।
कार्यकर्ता र तलको डोजर विभागको प्रमुख दयाल हो, बुझ्नुभयो कि नै?
तर विद्या भण्डारीले अध्यक्ष हार्नुभयो भने त राष्ट्रपति भएका मान्छेहरूको बेइज्जत हुने भयो नि त, त्यो पदको गरिमा त सकिने भयो नि त।
अब विजेत त के हो भन्दाखेरि उहाँको योग्यताले भन्दा सहानुभूतिले आएको पद हो, होइन? थुपारिएको नेतृत्व
तर बनाएको त ओलीले हो नि दुई दुई पटक, फेरि हिजो उपाध्यक्ष पनि बनाएको हो नि, किन बनाएको त त्यहाँसम्म?
त्यो बनाउनु ठिक थियो। त्यो त सुन्नु न, ओली त यस्तो मान्छे हो। ओलीले नै गर्नुभएको के हो भन्दाखेरि 50 सालमा महासचिव तपाईँ हुनुहोस् भनेको हो। विष्णु पौडेलले सोध्नुहोस्, साँच्चै हुनुहुन्छ, ईश्वर पोखरेललाई पनि थाहा छ।
हुँदैन भन्नुभयो। आरके मैनालीले मलाई पटक पटक भन्नुभयो
किन भन्दाखेरि माधव यो 14 वर्ष खाएर त यस्तो अपराधी हुन्छ, यसले केही गर्छ भनेर यो भनौँ भन्दा यसलाई दिउँ भनेर बनाउनु भएको हो। त्यो दिनु ठिक थियो होइन?
विद्यालयमै बनाउनु भयो होइन, योगदान त छ नि विद्यामा।
अब विद्यालाई त्यो राष्ट्रपति दिनु ठिक थियो। जो जो तत्त्वहरू हिजो विद्या भण्डारीलाई राष्ट्रपति बनायो भनेर सत्तो सराप ओलीको गर्थे, तिनै अपराधीहरू अहिले
कसले हो विद्या भण्डारीलाई खासमा एमाले भित्र सक्रिय हुनुपर्छ भनेर ढाडस दिने को?
हेर्दै जानुहोस् कि गोर्खापत्र पल्टाउनु न एमालेका हिजो सानो हुने बेला रोही सतायो, ठुलो भए चोरी सतायो गर्ने एमाले विरुद्धका एमाले पीडकहरूको ठुलो झुन्ड छ।
तर सबै वामलाई एक ठाउँ ल्याउनको लागि प्रयास हो भन्छन् नि त यो त।
त्यो वाहियात कुरा, त्यो वामपन्थी पनि, वामपन्थी चिन घिन यस्ता चाहिँ प्रयोग नलाग्नुहोस्।
चीनले त्यो भव्य होइन, भू राजनीति पनि भव्य रूपले विद्या भण्डारीको पक्षमा छ।
हो त्यो त हिसाब यो भू राजनीतिको घिन हामीले बेहोर्दै आएको कुरा हो।
चीनले पुरै सम्मान गर्यो, अध्यक्ष बनेर अगाडि जानु, कम्युनिस्ट जोड्नु,
भू राजनीतिको चिन भयो, घिन, भू राजनीतिको घिन हामीले बेहोर्दै आएको कुरा हो।
त्यो पनि सम्भव छैन।
एमाले आफ्नो हिसाबले चल्ने पार्टी हो।
चीनको सम्मान हेर्नु न, केपी ओलीलाई त देखाइदियो नि त।
सम्मान असम्मान त अपमान गर्नुहुन्छ त, त्यो एमाले माथिको सम्मान हो।
तपाईँले नेतृत्व लिनुहोस्, सबै वामपन्थीले
तर उहाँले एमालेलाई सम्मान गर्नुभएको हो। तर उहाँलाई सी जिनपिङलाई के थाहा छ भन्दाखेरि उहाँको पार्टीको कुरा उहाँलाई थाहा छ, मोदीको पार्टीको कुरा मोदीलाई थाहा छ, ओलीको पार्टीको कुरा ओलीलाई थाहा हुन्छ। त्यो अर्का अर्को नुन यति हाल खुर्सानी यति हाल गर्न पाइन्न।
चीनले बोके पनि सम्भव छैन होइन।
बोकेको कुकुरले मृग खेद्दैन भने आफै गरेर आउनुपर्छ खारिएर।
तर नेपालमा एमसिसी विरोधीहरूलाई ठेगान लाउनका लागि विद्या भण्डारीको नेतृत्व आवश्यक छ भनेर त्यो किसिमको माहौल बन्दैछ अरे नि त। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू त एमसिसी बोकेका भए नि।
त्यो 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 दाइसरी नसरी भाउजू कुट्ने आइडिया सिधै चिनले अमेरिकासँग कुरा गरे भएको त किन नेपालमा बसेको उहीँ गरे भएको नि त ट्याक्कल। महाशक्तिले महाशक्तिसँग लड्ने, रथी रथी एक हुन्छ, पदाती पदाती एक हुन्छ, महारथीको महारथी एक हुन्छ, उहीँ आफू गरे भइहाल्यो नि।
त्यसो भए अन्तिममा भनिदिनुहोस्, अन्तिममा के भन्नु भने धेरै मान्छेले के भन्छन् भने यो झगडा नाटक हो, वास्तवमा केपी ओली र विद्या भण्डारीलाई जोड्ने रसायन यति बलियो छ कि यहाँ विष्णु पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूको झगडाले आजित भएका यी दुईजनाले सल्लाहमा झगडा गरेका हुन्, उनीहरूलाई रोक्नका लागि भोलि 11औं महाधिवेशनको बेला यिनीहरू एकै ठाउँमा हुन्छन्, फेरि केपी ओलीलाई अध्यक्ष बनाउने प्रपञ्च, यो सत्य हो?
हो त्यो तपाईँको कुरो साँचो हुनु पनि सक्छ। कसरी भन्नु न, कसरी? मेरो भनाइ के हो भन्दाखेरि जसरी पनि ओली हुनु पर्यो, ओलीले छोडेर होस् या ओलीले दण्ड नीति अपनाएर होस्, बुझ्नुभयो नि? मेरो भनाइ के हो, एमालेमा ओलीको बोली वेद हो, आदेश कानुन हो।
विकल्प छैन,
मोदीजीले पार्टी अध्यक्ष त हुनुहुन्न त, तर अमितजीले राम्रैसँग सघाउनु भएको छ। त्यस्तो कोही भेटाएको ओलीको मनले त्यसरी विद्या भण्डारीको नाममा खाएको हो भने हाम्रो कुनै आपत्ति छैन।
मिलेर हो भने आपत्ति छैन,
तर सताएर,
पेलेर
सगाएर, रिझाएर, मन जितेर जे पनि गर्न पाइन्छ, तर सताउने, अर्को माधव हुने, अर्को झलनाथ हुने, अर्को प्रचण्ड हुने सपना कसैले देख्छ भने नक्कली कटप्पा, सक्कली कटप्पाको उपचार गरेको एमालेसँग नक्कली कटप्पालाई कसरी तहलाउने भन्ने कुरा एमालेको कार्यकर्ताको अदालतले राम्रैसँग जानेको छ।
त्यो असम्भव। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।